दर्शकबिनहरू, रामको सबैभन्दा प्यारी बहिनी थिइन् पूजा, तर रामको टाउकोमा किन लट्ठी प्रहार गरिन् त र रामलाई किन मार्न खोजिन् त? हो यस्तै यो कुरा रामले थाहा पाउलान् त? आउनुहोस्, यसै विषयमा छलफल गर्नेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। साथै तपाईँहरूलाई बुहारी सिरियल असाध्यै मनपर्छ भने एक लाइक गर्न नभुल्नुहोला। त्यस्तै अहिलेसम्म हजुरहरूले भिडियो हेरेर पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो विषयमा अगाडि बढ्नेछौँ। दर्शकबिनहरू, रामको विदेश जाने भिसा पनि आइसकेको छ। त्यसैले राम असाध्यै खुसी भएका छन्। रामले कति दुःख गरेर त्यो 2 लाख तयार पारेका थिए, तर समीरले त्यो 2 लाख चोरेर भागेका छन्। उनी त्यो लागु औषध सेवन गर्न नपाएर र गाँजा सेवन गर्न नपाएर उनी निकै छटपटाइरहेका छन्। त्यो छटपटाइले पनि राम र रामको परिवारलाई र गाउँलेलाई शङ्का बाटो बनाएका छन्। समीरले लागु औषध प्रयोग गर्छन् भनेर पूजालाई थाहा हुँदा पनि विश्वास नै गरेकी छैनन्। हेर्नुहोस् त, आफ्नो श्रीमानमाथि यति विश्वास र इज्जत, तर पनि त्यो कुरा समीरले सम्झिन सकेनन्। समीरले त्यो पैसा चोरेर भाग्दा रामले थाहा पाइसकेका थिए, तर लास्टमा पूजा आएर रामलाई लट्ठी प्रहार गरेर पछि राम बेहोस भएका छन्। समीर रामको नजरमा नराम्रो हुन्छ भनेर हेर्नुहोस् त, आफ्नो श्रीमानको लागि आफ्नो प्यारो दाइलाई नै लट्ठी प्रहार गरेकी छिन्। पूजा अहिले भने निकै चिन्तितमा छिन्। समीरले त्यो लुटेको पैसा रामले थाहा पाउनुपर्छ भन्ने कमेन्टमा राम लेख्न नभुल्नुहोला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।